खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीका नेता मोहन वैद्य किरणले भोलि हुने राष्ट्रपति चुनावमा आफूले मनोनयन गरेका उम्मेद्वार पराजित भएमा आफ्नो पार्टी सरकारमा नजाने बताउनु भएको छ। नेता वैद्यले राष्ट्रपति पदको लागि पार्टी विशेषभन्दा साझा व्यक्ति हुनुपर्ने आफूहरूको निर्णयप्रति कुरा नमिलेका कारण एमालेसँग तालमेल हुन नसकेको स्पष्ट पार्नुभयो।
हामीले जस्तो भन्नुहोस्, अब राष्ट्रपतिको निर्वाचन अब सम्पन्न हुन गइरहेको छ भन्नुहोस्, अब फेरि पुनः चाहिँ निर्वाचन हुन गइरहेको छ र यो प्रक्रियामा हामीले प्रस्तुत गरेको उम्मेद्वारले हारेको स्थितिमा हामी सरकारमा जाँदैनौँ। हाम्रो स्पष्ट धारणा के हो भन्नुहुन्छ भनेदेखि हाम्रो उम्मेद्वारले हारेको स्थितिमा हामी चाहिँ सरकारमा जाँदैनौँ। एक दोस्रो कुरा, हाम्रो उम्मेद्वारले जितेको स्थितिमा पनि हामी के हो भनेदेखि फेरि सरकारमा जानै पर्छ भनेर जबरजस्ती गरेर जाने कुराहरू भएन।
रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रियामा बोल्दै माओवादी नेता वैद्यले नयाँ संविधान निर्माण गर्न र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि भने सहमतीय प्रणालीबाटै अघि बढ्ने बताउनुभयो। कार्यक्रममा बोल्दै एमालेका नेता भीम रावलले राष्ट्रपति, उपराष्ट्रपति, संविधान सभा अध्यक्ष र सभामुखको निर्वाचन प्रक्रियामा राजनैतिक दलहरूबीच सहमति टुटेको बताउनुभयो। नेकपा माओवादीसँग नीतिगत र कार्यगत रूपमा सहकार्य गरेर समान रूपमा सरकारमा जान चाहेको तर आफूहरू त्यसमा असफल भएको उहाँले बताउनुभयो। साथै नेता रावलले भोलि हुने राष्ट्रपतिको चुनावको सन्दर्भमा ठूलो समर्थन डाक्टर रामवरण यादवलाई रहेको बताउँदै यादव नै विजयी हुने निश्चित रहेको उल्लेख गर्नुभयो।
दुईजना उम्मेद्वारको तुलना गर्दा निसन्देह पनि राजनीतिक दलहरूको ठूलो समर्थन डाक्टर रामवरण यादवप्रति रहेको छ। हामीलाई आशा छ उहाँ भोलि विजयी हुनुहुनेछ। र जहाँसम्म अर्का उहाँका प्रतिद्वन्द्वी उम्मेद्वारको कुरा छ, हुन त हाम्रा पूर्व महासचिव माधव कुमार नेपालसँग तुलना गरिएको थियो, तर म यहाँहरूलाई स्मरण गराउँ, हार्ने र जित्ने सन्दर्भमा डाक्टर रामवरण यादवको सिँगै पार्टीले 5193 मत मात्रै ल्याएको छ र उहाँ त्यहाँभन्दा अगाडि जमानत जफत भएको उम्मेद्वार हुनुहुन्थ्यो। मैले यति भन्नु नै सायद पर्याप्त होला।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले माओवादीको एकपक्षीय अडानको कारण र सहकार्य सहअस्तित्वको भावना माओवादीले लत्याएको कारण तीन पार्टीहरूबीच गठबन्धन गरिएको बताउनुभयो।
एक अर्काको बीचमा पार्टी पार्टी र व्यक्ति व्यक्ति बीचमा विभाजन गरेर सम्पूर्ण राष्ट्रिय जनादेश हामीलाई मात्रै हो, हामीले मात्रै सञ्चालन गर्छौं, हामी जो हौं त्यही मात्रै हौं, अरू चाहिँ नि यो देशमा चाहिँ नि जनादेश पनि प्राप्त गरेको छैनन्, अर्काको अस्तित्वमाथि पनि स्वीकार गर्ने र सहकार्य र सहमतिको सह अस्तित्वको जुन भावना थियो त्यो उहाँहरूले दिन प्रतिदिन जसरी लत्याएर हिँड्नुभयो, जसरी टुटाउने क्रम, फुटाउने क्रम र सहमति विपरीत जाने क्रममा उहाँहरूले आफ्ना क्रमहरूलाई जारी राख्नुभयो, त्यसको नै फलस्वरूप चाहिँ नि तिनवटा पार्टी अन्तिम रूपमा गएर हामीले गठबन्धन गर्यौं।
साथै नेता केसीले माओवादीलाई सरकारबाट रोक्ने पक्षमा आफूहरू नरहेको बताउँदै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सबै दलको सहमति चाहिने कुरामा जोड दिनुभयो। कार्यक्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लाले भोलिको चुनावमा रामराजा प्रसाद सिंहलाई मतदान गरिने बताउनुभयो। हिजोको राष्ट्रपतीय चुनावमा सहभागी नहुनुभएका राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले भोलि हुने चुनावमा भने रामवरण यादवलाई मतदान गर्ने बताउनु भएको छ। अमीर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।